सत्ता गठबन्धनको मुख्य दल नेपाली कांग्रेसलाई रिझाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालन गर्न त्यति सहज छैन। सरकारको नेतृत्व प्रधानमन्त्री ओलीले गरिरहेको भए पनि सरकार सञ्चालनको साँचो भने कांग्रेसका सभापति शेरबहादुर देउवासँग रहेको चर्चा छ। अर्थात् सरकार सञ्चालनको ड्राइभिङ सिटमा भने देउवा छन्। प्रधानमन्त्री ओलीले सरकारबारे हरेक निर्णय लिँदा कांग्रेस सभापति देउवासँग परामर्श गर्ने गर्छन्। प्रतिनिधि सभामा 88 सिट रहेको ठूलो दल कांग्रेसको सहायतामा सरकार चलाउन ओलीलाई कम चुनौतीपूर्ण भने छैन। यही बीचमा कांग्रेसका नेताहरूले सार्वजनिक रूपमै प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गरिरहेको भए पनि नीतिगत निर्णयको नेतृत्व कांग्रेसले नै गरिरहेको दावी गरेका छन्। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा मंगलबार आयोजित कार्यक्रममा बोल्दै कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राज्य सञ्चालनको नेतृत्व प्रधानमन्त्रीले गरेको भए पनि नेपाली जनतालाई अघि बढाउने नीतिगत नेतृत्व कांग्रेसले नै गरिरहेको बताए।
अहिले हामी संयुक्त सरकारमा छौँ, ठुला ठुला पार्टी काङ्ग्रेस एमाले मिलेर संसदमा प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ। तथापि हामी गर्वका साथ भन्छौँ, नीतिगत नेतृत्व नेपाली काङ्ग्रेस पार्टीले गरिरहेछ। राज्य सञ्चालनको नेतृत्व प्रधानमन्त्री गर्नुभएको होला, तर नेपालको समग्रमा आम नेपाली जनतालाई अगाडि बढाउने नीतिगत नेतृत्व नेपाली काङ्ग्रेस पार्टीले गर्दैछ।
सभापति देउवा चिडिएको अवस्थामा यो सरकार ढल्ने निश्चित रहेको बुझेका प्रधानमन्त्री ओली कांग्रेसलाई सकेसम्म चिड्याउन चाहँदैनन्। कतिपयले प्रधानमन्त्री ओलीले 2074 सालमा संसदको ठूलो दलको हैसियतले सरकारको नेतृत्व गर्दाको रापताप अहिले घटेको टिप्पणी समेत हुने गरेको छ। हुन त उनी अहिले पनि मुलुकको कार्यकारी प्रमुखको पदमा नै छन्, तर अहिले संसदको ठूलो दल नेपाली कांग्रेसको सहारामा दोस्रो दल भएर सरकारको नेतृत्व गरिरहँदा कांग्रेसको अगाडि उनको तेजत्व कम भएको विश्लेषण हुने गरेको छ। हुन पनि ओलीलाई दरिलो साथ दिएको कांग्रेसको सरकार सञ्चालनमा हालीमुहाली चल्ने नै भयो। कांग्रेसका सभापति चिडिएको एक मिनेटमा सरकार ढल्ने प्रतिपक्षीहरू दावी गरिरहेका छन्। सभापति देउवाको मुड भने प्रधानमन्त्री ओलीको कार्यशैली र व्यवहारमा निर्भर रहनेछ। त्यसैले एमाले नेताहरू कांग्रेस इतर समूह सरकारप्रति सन्तुष्ट नदेखिए पनि संस्थापन पक्षलाई फकाउँदै सरकारलाई आगामी निर्वाचनसम्म लैजानेमा विश्वस्त देखिन्छन्।
एउटा चाहिँ प्रमुख दुई राजनीतिक दलहरूको सहमतिमा बनेको सरकार भयो भने त्यो प्रमुख दुई राजनीतिक दलभित्र सहमति कायम भएसम्म कोही बाहिर जतिसुकै बित्ता उख्रे पनि त्यसको कुनै अर्थ राख्दैन। यो त प्रष्ट छ नि, किनभने तपाईँको चाहिँ एमाले नेपाली काङ्ग्रेस बिचको समझदारी भनेको हामी त्यही हो कि हामीले 84को निर्वाचन अगाडिसम्म हामी यो गठबन्धन लिएर जान्छौँ र 84को निर्वाचनमा हामी सिङ्गल सिङ्गलै चुनाव लड्छौँ। अरू कुनै राजनीतिक दललाई अब खल्तीमा बोकेर हामी हिँड्दैनौँ।
कांग्रेस र एमाले बीच भएको 7 बुँदे समझदारी अनुसार यो सरकार 84 सम्म टिकाउने भन्ने छ, तर सत्तारूढ दलहरूकै असन्तुष्टि, छिमेकी मुलुकको असहयोग, प्रतिपक्ष दलहरूको रणनीति लगायतका विकसित हुँदै गएका राजनीतिक घटनाक्रमले प्रधानमन्त्री ओली नेतृत्वको सरकारको आयु घट्दै गएको विभिन्न अड्कलबाजी सुरु भएको छ। यद्यपि सरकार कति लामो जाने भन्नेमा कांग्रेसको भूमिका निर्णायक हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा यशोदा भण्डारी, काठमाडौँ।